एप्लिकेसन अफ डेरिभेटिभको एक्सर्साइज 3.3 यानि कि 3.6को हिजो हामीले फाइभसम्म गरेका थियौँ। आज question number 6, for what value of x the following function maximum or minimum भनेको छ। यानि कि यो जुन फङ्सन छ, यो फङ्सनमा जुन एक्स छ, एक्समा हामीले कुनै एउटा यस्तो भ्यालु हुन्छ, हो त्यो भ्यालु हाल्दाखेरि चाहिँ कि त म्याक्सिमम हुन्छ कि त मिनिमम हुन्छ। हो त्यो भ्यालु चाहिँ कति हो निकाल भनेर सोधेको छ र हामीले म्याक्सिमम हो कि मिनिमम हो पनि भन्नुपर्छ। सो क्वेसन नम्बर एबाटै सुरु गरौँ। एमा छ हाम्रो 5 minus x minus x square छ। यसलाई सुरुमा हामीले एफएक्स लेट गर्छौँ। Let fx 5 minus x minus x square। अब म्याक्सिमम र मिनिमम निकाल्नको लागि हामीलाई चाहिने सबभन्दा पहिलो कुरो भनेको चाहिँ फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ हो। सो फर्स्ट डेरिभेटिभ निकाल्छौँ भने हाम्रो फाइभ कन्सटेन्टको डेरिभेटिभ जिरो हुन्छ, माइनस एक्सको डेरिभेटिभ माइनस वान हुने भयो, माइनस एक्स स्क्वायरको माइनस टू एक्स हुने भयो। डेरिभेटिभ गर्न आउँदैन भने चाहिँ हामीले अगाडि नै भिडियो बनाएर हालिसकेको छ, सबै डेरिभेटिभ सल्भ गरेको, त्यसमा गएर हेर्नु होला। सो फर्स्ट डेरिभेटिभ निकाल्यौँ। अब सेकेन्ड डेरिभेटिभ निकाल्दाखेरि वान कन्सटेन्टको डेरिभेटिभ जिरो भइगयो, माइनस टू एक्सको डेरिभेटिभ माइनस टू हुने भयो। सो अब फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ हामीले निकाल्यौँ। त्यसपछि चाहिन्छ हामीलाई क्रिटिकल पोइन्ट, यानि कि स्टेसनरी पोइन्ट भन्दा पनि हुन्छ। क्रिटिकल पोइन्टै लेखौँ म यसलाई, CRITICL critical POINT point। यसमा चाहिँ के गरिन्छ भने हाम्रो जुन फर्स्ट डेरिभेटिभ हुन्छ हो त्यसलाई चाहिँ हामीले सेट गरिन्छ, एसइटी सेट, यानि कि जिरो भनिन्छ। फर्स्ट डेरिभेटिभ चाहिँ जिरो हुन्छ भने त्यसलाई क्रिटिकल पोइन्ट या त स्टेसनरी पोइन्ट भनेर भनिन्छ। सो फर्स्ट डेरिभेटिभ भनेको हाम्रो कति छ? One minus one minus two x equals to zero हुने भयो। सो अब माइनस वानलाई उता लग्यौँ भने माइनस टू एक्स जस्ताको त्यस्तै, माइनस वान उता त प्लस वान हुने भयो। एक्स इक्वल्स टु अब माइनस टू उता जाँदा माइनस वान बाई टू हुने भयो। सो हाम्रो एक्सको भ्यालु चाहिँ यति आयो। अब यसलाई चाहिँ हामीले लगेर यो जुन डबल डेरिभेटिभ छ हो त्यसमा हाल्यौँ भने त्यसबाट हामीले के थाहा पाइन्छ भने म्याक्सिमम हो कि मिनिमम हो भन्ने कुरा थाहा पाइन्छ। सो हामीले डबल डेरिभेटिभमा लगेर हाल्नु छ एक्सको भ्यालु, तर हामी चाहिँ डबल डेरिभेटिभको भ्यालुमा एक्स छँदै छैन। सो जति छ त्यति नै लेखौँ। माइनस टू भनेको जिरोभन्दा सानो हो, सो स्मलर देन जिरो भन्यौँ। यदि कुनै पनि डबल डेरिभेटिभमा भ्यालु हाल्दा, एक्सको भ्यालु हाल्दाखेरि डबल डेरिभेटिभको जुन ओभरअल भ्यालु हुन्छ हो त्यो भ्यालु चाहिँ स्मलर देन जिरो, जिरोभन्दा सानो आउँछ भने त्यो चाहिँ एमएक्सआइएमयु म्याक्सिमम हुन्छ र जिरोभन्दा ठुलो आउँछ भने चाहिँ त्यो मिनिमम हुन्छ। सो यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भयो। अब छ question number B। Question number बीमा भनेको छ two x square minus six x plus three। Question त सेमै हो, जस्ट हाम्रो फङ्सन चाहिँ फाल्टै आएको। सो हामीले एफएक्स लेट गऱ्यौँ भने two x square minus six x plus थ्रीलाई FX late गर्छौँ। अब फर्स्ट डेरिभेटिभ निकालिन्छ भने कति हुन्छ भन्दा टु एक्स स्क्वायरको डेरिभेटिभ टु एक्स हुन्छ, टू टू ज फोर, यानि कि फोर एक्स माइनस सिक्स एक्सको डेरिभेटिभ सिक्स, थ्री कन्सट्यान्ट जिरो भइगयो। F double x, I mean double derivative निकाल्दाखेरि फोर एक्सको derivative four minus six constant, कन्सट्यान्टको derivative निकाल्नु परेन। अब CRITICL critical POINT point, त्यसको लागि हामी फर्स्ट डेरिभेटिभलाई जिरो भन्छौँ। भनेपछि हाम्रो four x minus six zero हुने भयो। फोर एक्स भनेको माइनस सिक्स उता त प्लस सिक्स, एक्स भनेको सिक्स बाई फोर हुने भयो, यानि कि टू थ्री ज सिक्स, टू टू ज फोर, थ्री बाई टू भनेको हाम्रो एक्सको भ्यालु हो। अब हाम्रो जुन I mean double derivative छ हो त्यसको भ्यालु कति छ? फोर छ। फोर भनेको के हो त? हाम्रो फोर भनेको ग्रेटर देन जिरो हो। सो के भयो? MINIMUM minimum at x equals to three by two। X equals to three by two चाहिँ भन्नै पऱ्यो, किनभने हामीले एक्स नभए पनि हाम्रो पोइन्ट त त्यही हो नि त, त्यही भएर हामीले मिनिमम भनेर त्यसरी भनिन्छ। अब आउँछ हाम्रो question number C। Question number सीमा छ हाम्रो फङ्सन, जसलाई मैले लेट गरेर एफएक्स भनिसकेँ। अब यसको फर्स्ट डेरिभेटिभ निकालिन्छ भने एक्स क्युबको डेरिभेटिभ थ्री एक्स स्क्वायर हुन्छ। अब अगाडि टू अलरेडी छ, सो थ्री टू ज सिक्स एक्स स्क्वायर हुने भयो। अब एक्स स्क्वायरको डेरिभेटिभ टू एक्स, अब टू इन्टु नाइन भनेको 18, so 18 x plus 12 एक्सको derivative 12, four constant परेन। डबल डेरिभेटिभ निकाल्दाखेरि six 12 x minus 18 हुने भयो। सो अब हामीलाई के चाहियो? क्रिटिकल पोइन्ट चाहियो। CRITICL critical POINT point, यसलाई स्टेसनरी पोइन्ट भनेर पनि भनिन्छ। सो यसमा डिफ्रेन्स चाहिँ के छ भन्दा जुन हाम्रो स्टेसनरी पोइन्ट हुन्छ, स्टेसनरी पोइन्ट भनेको चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ जुन हुन्छ, यानि कि first derivative equals to zero हुन्छ भने त्यसलाई स्टेसनरी पोइन्ट भनिन्छ। र क्रिटिकल पोइन्ट भनेको चाहिँ फर्स्ट डेरिभेटिभ त जिरो हुने नै भयो, साथै साथ फर्स्ट डेरिभेटिभ यदि अनडिफाइन हुन्छ, अनडिएफआइएन डिफाइन, यानि कि इन्फिनिटीको फर्ममा आउँछ भने त्यसलाई चाहिँ हामीले क्रिटिकल भन्छ। भनेको स्टेसनरीमा एउटा मात्रै कन्डिसन छ, क्रिटिकलमा चाहिँ दुईवटा कन्डिसन छ। सो क्रिटिकल पोइन्ट निकालौँ, यानि कि फर्स्ट डेरिभेटिभलाई हामीले जिरो मान्यौँ भने हाम्रो फर्स्ट डेरिभेटिभ कति छ? यति छ। So six x square minus 18 x plus 12 equals to zero हुने भयो। अब यसो हेर्दाखेरि के छ? सिक्स सिक्स टू ज 12, सिक्स थ्री ज 18। सो सिक्सलाई कमन तान्यौँ भने x square minus six कति three x plus two equals to zero हुने भयो। अब जिरो बाई सिक्स भनेको जिरो नै हुन्छ। So x square minus three x plus two equals to zero लेख्न पायौँ हामीले। अब यसलाई फ्याक्टराइज गर्दाखेरि एक्स स्क्वायर माइनस, यसलाई हामीले two x minus x plus two equals to zero लेख्न मिल्यो। माइनस टू माइनस वानले माइनस थ्री हुन्छ। सो एक्स कमन तान्यौँ, एक्स माइनस टू रह्यो। माइनस वान कमन तान्यौँ भने एक्स माइनस टू रहन्छ equals to zero। X minus two common आयो, एक्स माइनस वान रह्यो इक्वल्स टु जिरो। सो एक्सको भ्यालु भनेको चाहिँ एउटा टू आयो, एउटा वान आयो। सब यो भ्यालु युज गर्नु पऱ्यो। एट सेट नलेखौँ, सिधै गरौँ। डबल डेरिभेटिभमा हामीले एकचोटि वानलाई हालौँ। वानलाई हाल्छौँ भने one two 12 into one minus 18 हुन्छ, यानि कि 12 माइनस 18 भनेको माइनस सिक्स आयो, जुन चाहिँ स्मलर देन जिरो हो। भनेपछि यो के भयो त? MAXIMU maximum at x equals to one हुँदा डबल डेरिभेटिभ म्याक्सिमम हुने रहेछ। र डबल डेरिभेटिभ अब भ्यालु टू हाल्दाखेरि 12 into two minus 18 भयो, यानि कि 24 माइनस 18 भनेको positive six, which is greater than zero, यानि कि MINIMU minimum at x equals to two, यानि कि एक्समा टू हाल्दा चाहिँ मिनिमम हुने रहेछ यो फङ्सनमा। अर्को छ हाम्रो सेभेन। सेभेनमा पनि भन्न चाहिँ त्यही भनेको, सिक्समा जे भनेको त्यही कुरालाई भनेको, यानि कि म्याक्सिमम र मिनिमम निकाल भनेको छ। सो सेभेनलाई पनि गरिदिउँ न त। सो अब हामीले सुरुमा त फर्स्ट डेरिभेटिभ निकाल्नु पऱ्यो। फर्स्ट एक्सको डेरिभेटिभ वान हुन्छ, प्लस वान बाई एक्सको डेरिभेटिभ कति हुन्छ भन्ने अब कस्तो हुन्छ भने एक्सको पावरमा माइनस वान भनेको के हो? वान बाई एक्स हो नि त। सो यसको डेरिभेटिभ निकालिन्छ भने पावर अगाडि आउने भयो, पावरमा एक घट्ने भयो, यानि कि माइनस वान माइनस वान, यानि कि माइनस वान टाइम्स एक्सको पावरमा माइनस टू हुने भयो, भनेको minus one divided by x square हो नि त। सो अब यो चाहिँ हामीले डाइरेक्ट डाइरेक्ट गर्नुपर्छ, इन्डाइरेक्ट गरेर काम छैन एप्लिकेसन अफ डेरिभेटिभमा। सो साइन के हुने भयो? माइनस हुने भयो, minus one by x square। यो भनेको हाम्रो फर्स्ट डेरिभेटिभ भयो। अब त्यस्तै गरी सेकेन्ड डेरिभेटिभ, कन्सटेन्टको डेरिभेटिभ जिरो हुने भयो। अब minus one by x square छ, यसको पनि डेरिभेटिभ निकाल्नु पर्ने भयो। भनेपछि minus one by x square भनेको हामीले माइनस एक्सको पावरमा माइनस टू लेख्न मिल्ने हो। अब यसको डेरिभेटिभ गर्दाखेरि के हुन्छ? पावर अगाडि आयो, माइनस टू अगाडि आउँदा माइनस माइनस प्लस, यानि कि पोजिटिभ टू टाइम्स एक्सको पावरमा एक घट्नु भनेको माइनस टू माइनस वान हुनु हो, यानि कि टू एक्सको पावरमा माइनस थ्री भनेको टू बाई एक्स क्युब हुनु हो। यो भनेको चाहिँ हाम्रो सेकेन्ड डेरिभेटिभमा गयो। सो हाम्रो कति भयो त? टू बाई एक्स क्युब भनेको चाहिँ हाम्रो सेकेन्ड डेरिभेटिभ भयो। अब यसको नि हामीले क्रिटिकल पोइन्ट निकाल्नु पऱ्यो। CRITICL critical POINT point भनेको एफएक्स इक्वल्स टु जिरो हुनु हो, यानि कि सरी एफ ड्यास एक्स, यानि कि फर्स्ट डेरिभेटिभ जिरो हुनु हो, यानि कि यो value one minus one by x square equals to zero। अब एलसिएम लियौँ भने x square minus one by x square equals to zero आउँछ। क्रिस क्रस मल्टिप्लाई गऱ्यौँ भने केही छैन भने वान हो नि त। सो वान इन्टु यति, जिरो इन्टु यति, यानि कि x square minus one equal to x square into zero भनेको जिरो नै हो। एक्स स्क्वायर भनेको माइनस वान उता त प्लस वान। सो एक्सको भ्यालु कति आयो त? प्लस माइनस वान आयो नि त। स्क्वायर लागेको छ भने त्यसमा प्लस माइनस वान आउँछ। सो अब भ्यालु हालिदिउँ। एफ डबल डेरिभेटिभ एक्समा हामीले एकचोटि माइनस वानलाई हाल्यौँ भने यसमा माइनस वान हाल्नु, टू डिभाइडेड बाई माइनस वानको क्युब हुन्छ। माइनस वानको क्युब भनेको माइनस वान हो, यानि कि माइनस टू एन्सर आयो। माइनस टू भनेको स्मलर देन जिरो, यानि कि MAXIMUM maximum हुने भयो। त्यस्तै एफ डबल डेरिभेटिभ अफ एक्समा वान हाल्यौँ भने टू बाई वानको क्युब मात्रै हुन्छ। वानको क्युब भनेको कति? टू नै भयो। टू भनेको ग्रेटर देन जिरो, यानि कि MINIMUM minimum हुने भयो। अब हामीले यति चाहिँ निकाल्यौँ। यति निकालेपछि हामीलाई एक्चुअलमा क्वेसनले चाहिँ के भनेको छ भन्दा म्याक्सिमम अर मिनिमम भ्यालुज भनेको छ। सो अब हामीले भ्यालुज पनि निकाल्नु पऱ्यो। भ्यालुज निकाल्न हामीले के गरिन्छ भन्दाखेरि हाम्रो जुन फङ्सन यानि कि इनिसियल फङ्सन एफएक्स छ नि, कहाँ छ एफएक्स? एफएक्स यो छ। यसमा चाहिँ हामीले अब यो जुन म्याक्सिमम र मिनिमम पोइन्टको लागि युज गरेको माइनस वान र प्लस वान भ्यालु थियो हो, त्यसलाई लगेर हाल्छौँ। यानि कि अब हाम्रो म्याक्स भ्यालु भनेको कुन हो त? म्याक्स भ्यालु के गर्दा आएको छ? माइनस वान गर्दा म्याक्सिमम भ्यालु आएको छ। सो MAXIMU maximum value भनेको एफमा माइनस वान हाल्दा आउने रहेछ। सो यसमा माइनस वान हाल्यौँ भने के हुन्छ? माइनस वान फेरि plus one by minus one हुन्छ। अब यसलाई सल्भ गर्दा माइनस टू आउँछ। यो भनेको चाहिँ हाम्रो म्याक्सिमम भ्यालु भयो। त्यस्तै MINIMU minimum VALU value भनेको हाम्रो के गर्दा वान हाल्दा आएको थियो। सो वानलाई लगेर हाल्यौँ भने one plus one by one हुन्छ, यानि कि पोजिटिभ टू आउँछ। यो चाहिँ हाम्रो मिनिमम भ्यालु हो त्यो फङ्सनको। अर्को छ एफएक्स इक्वल्स टु थ्री एक्सको पावरमा four minus 10 x cube plus six x square plus five। यसको पनि हामीले फर्स्ट डेरिभेटिभ निकालिन्छ भने फोर थ्री छ 12, पावरमा एक घट्यो यानि कि 3 भयो, माइनस 10 3 ज 30, पावरमा एक घट्यो स्क्वायर भयो, 6 2 ज 12, पावरमा एक घट्यो 1 भयो, कन्सटेन्टको डेरिभेटिभ 0। अब यसको डबल डेरिभेटिभ निकाल्दा 12 3 ज कति हुन्छ? 24, 36, 36 पावरमा एक घट्दा एक्स स्क्वायर माइनस 32 ज 60, पावरमा एक घट्दा एक्स प्लस 12 एक्सको 12 मात्रै। सो यो भनेको हाम्रो फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निक्ल्यो। अब क्रिटिकल पोइन्ट भनेको हाम्रो फर्स्ट डेरिभेटिभलाई 0 मानिन्थ्यो। So 12 x cube minus 30 x square plus 1 to 12 x equals to 0 हुने भयो। अब हाम्रो तिनटैमा एक्स छ, सो हामीले एक्सलाई कमन तान्न पायौँ, एक्सलाई कमन तान्छौँ। अब त्यस्तै 12 छ, 30 छ, 12 छ भनेपछि सिक्सलाई पनि कमन तान्न सक्यौँ। सिक्स एक्स कमन तान्यौँ भने 6 2 जा 12, so 12 x square minus 5 6 जा 30, so 5 x plus 12 एक्समा सिक्स एक्स कमन तान्दा कति रह्यो? टू रह्यो, इक्वल्स टु 0। अब यसलाई हामीले फ्याक्टराइजेसन गर्नु पऱ्यो। फ्याक्टराइजेसन गर्दा 2 x square minus 4 x minus x लेख्न मिल्यो, plus 2 equals to 0, 6 x। अब टु एक्सलाई कमन तान्यौँ भने एक्स माइनस कति टू हुन्छ, माइनस वानलाई कमन तान्दा एक्स माइनस टू भयो, इक्वल्स टु 0, 6 x। अब एक्स माइनस टू कमन आयो, त्यस्तै टु एक्स माइनस वान रह्यो, इक्वल्स टु 0। सो हाम्रो एक्सको भ्यालु एउटा भनेको कति आउँछ? 6 x equals to 0, यानि कि एक्स इक्वल्स टु 0 आयो। अर्को x minus 2 equals to 0, यानि कि एक्स इक्वल्स टु टू आयो र 2 x minus 1 equals to 0, यानि कि एक्स भनेको 1/2 आयो। यो तिनवटा भ्यालु आयो हाम्रो, अघि दुईवटा आएको थियो, योचोटि तिनवटा आयो। सो अब तिनटैलाई गर्नु पऱ्यो। अब हामीले के गर्नुपर्छ भन्दा यो तिनटै भ्यालुलाई डबल डेरिभेटिभमा लगेर हालिन्छ, यानि कि डबल डेरिभेटिभमा अब सुरुमा जिरो हाल्यौँ, जिरो हाल्यौँ भने यहाँ कति हुन्छ? तिनटैमा एक्स छ, एक्स छ, यानि कि जिरो भयो, जिरो भयो, 12 रह्यो। सो 12 आयो। 12 के हो? ग्रेटर देन जिरो, यानि कि एमएक्स, ए सरी, ठुलो आयो भने त एमआइएन मिनिमम भयो। त्यस्तै अब यसको म्याक्स ए मिनिमम भ्यालु निकालौँ न त। एमआइएन मिनिमम भ्यालु भनेको जिरो लगेर हामीले फर्स्ट यो फङ्सनमा हालिन्छ। फङ्सनमा हाल्दा एक्स छ, एक्स छ, एक्स छ, यानि कि तिनटै जिरो भयो, के रह्यो? फाइभ रह्यो। सो फाइभ भनेको एउटा मिनिमम भ्यालु भयो। सेकेन्ड डेरिभेटिभमा फेरि अब टू लगेर हाल्छौँ हामी। टू हाल्दै गर्दा यहाँ पनि टू, यहाँ पनि टू हालेर सल्भ गऱ्यौँ भने हाम्रो कति आउँछ भन्ने कुरा अब क्यालकुलेट गर्ने आफै, मैले चाहिँ अलरेडी गरेको छु। सो यसलाई टू हालेर सल्भ गर्दा चाहिँ 36 आउँछ, जुन चाहिँ ग्रेटर देन जिरो हो, यानि कि मिनिमम भ्यालु आयो। सो मिनिमम भ्यालु आउने रहेछ। मिनिमम भ्यालु आइसकेपछि अब हामीले यो टू लगेर यो इनिसियल फङ्सनमा हालिन्छ। फङ्सनमा हालेर सल्भ गर्दाखेरि चाहिँ यसको भ्यालु 87 divided by 16 आउँछ, जुन चाहिँ हाम्रो अर्को मिनिमम भ्यालु भयो। त्यस्तै अब सेकेन्ड डेरिभेटिभमा 1/2 पनि हालिहेरौँ। 1 डिभाइडेड बाई टू हाल्यौँ भने यसको भ्यालु चाहिँ हाम्रो, ए सरी, यो मिनिमम भ्यालु भनेको हाम्रो कति आउँछ भन्दा -3 चाहिँ आउँदो रहेछ माथिको सल्भ गर्दाखेरि। डबल डेरिभेटिभमा फेरि अब 1/2 हालेर सल्भ गऱ्यौँ भने चाहिँ हाम्रो योचोटि चाहिँ -9 आउँछ, जुन चाहिँ स्मलर देन जिरो, यानि कि म्याक्सिमम् भ्यालु। सो अब एफएक्समा पनि सरी एफमा पनि हामीले लगेर फङ्सनमा 1/2 हाल्यौँ, यानि कि यो इनिसियल फङ्सनमा 1/2 हालेर सल्भ गऱ्यौँ भने यसको भ्यालु यसको चाहिँ 87 बाई 16 आउँछ। सो हाम्रो एमआइएन मिनिमम भ्यालु कति कति आयो? मिनिमम भ्यालु एउटा यो आयो, अर्को यो आयो, यानि कि फाइभ र -3 minimum value। Maximum value भनेको हाम्रो यो आयो 87 बाई 16। सो यसरी नै हामीले गरिन्छ। अर्को छ क्वेसन नम्बर 8। एटमा भनेको छ find the maximum and the minimum value of the following function, also find the point of inflection। यानि कि फङ्सनसम्म, यानि कि यो पहिलो क्वेसन जुन छ हो त्यो क्वेसन त हाम्रो माथिकै दुईवटा क्वेसनसँग सेम सेमै भयो, जुन हामीलाई गर्न आउँछ, तर पनि हामी फेरि गर्छौँ किनकि हामी अल्छी मान्छे होइन भनेर भन्न पायो। So also find the point of inflection भनेको छ। मेन कुरा भनेको चाहिँ हामीले अब यसमा इन्फ्लेक्सन निकाल्नुपर्ने छ, किनभने अगाडिको क्वेसन हामीलाई गर्न आइसकेको छ, किनभने हामीले कति 6 र 7मा त्यही कुरा गरिसकेको छौँ। सो फर्स्ट डेरिभेटिभ निकाल्नुपर्छ सबभन्दा सुरुमा त। एक्स क्युबको के हुन्छ? थ्री एक्स स्क्वायर हुन्छ, टु एक्स स्क्वायरको फोर एक्स हुने भयो, फोर एक्सको फोर मात्रै हुने भयो। अब डबल डेरिभेटिभ निकाल्नु पऱ्यो। डबल डेरिभेटिभ निकाल्दा थ्री एक्स स्क्वायरको सिक्स एक्स हुने भयो, माइनस फोर एक्सको फोर हुने भयो। फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निक्ल्यो। अब हामीलाई के चाहियो? अब हामीलाई भनेको म्याक्सिमम् र मिनिमम चाहिएको छ। त्यसको लागि हामीले के गर्नुपर्छ? फर्स्ट डेरिभेटिभलाई चाहिँ हामीले जिरो मान्नुपर्छ। So three x square minus four x minus four zero हुने भयो। अब यसलाई चाहिँ हामीले फ्याक्टराइजेसन गर्नु पऱ्यो। Three x square minus six x plus two x लेख्न मिल्यो, minus four equal zero, minus six र प्लस टूले के हुन्छ? माइनस फोर नै हुन्छ। सो फ्याक्टराइजेसन भयो। अब यसलाई थ्री एक्स कमन तान्यो भने कति हुन्छ? एक्स माइनस टू रहन्छ, अनि टू प्लस टू कमन तान्दा एक्स माइनस टू रहन्छ। So x minus two common आयो भने थ्री एक्स प्लस टू रहन्छ, इक्वल्स टु जिरो भयो।
एक्स माइनस, सो एक्सको भ्यालु के आयो? माइनस टू छ, उता प्लस टू हुन्छ, सो टू आयो। अर्को भनेको एक्सको भ्यालु के आयो आउँछ? सल्भ गरेर देखाइदिउँ न। Three x plus two equals to zero, three x equals to plus two उता माइनस टू, एक्स भनेको माइनस टू बाई थ्री आयो। सो हाम्रो एक्सको भ्यालु टू र माइनस टू बाई थ्री आयो। अब हामीले के निकाल भनेको छ हाम्रो क्वेसनले? Maximum and the minimum values of the following function. So values निकाल्नु पऱ्यो। भ्यालु निकाल्नको लागि सुरुमा अब हामीले के थाहा पाउनु पऱ्यो? कुनमा म्याक्सिमम हुन्छ र कुनमा मिनिमम हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। सो डबल डेरिभेटिभमा लगेर हामीले सुरुमा टू हालिदिउँ। टू हाल्यौँ भने यसमा टू हाल्दा सिक्स टू जा 12, यानि कि six into two minus four, 12 minus four, यानि कि कति भयो त भन्दा कति एट भयो, जुन चाहिँ ग्रेटर देन जिरो, यानि कि मिनिमम। सो यहाँबाट के आउने भयो? एमआइएनआइएमयु मिनिमम भिएएलयु भ्यालु आउने भयो। मिनिमम भ्यालु निकाल्न एफमा लगेर हामीले यो टू हाल्नुपर्ने हुन्छ। सो यसमा टू हालेर सल्भ गर्दाखेरि चाहिँ माइनस नाइन आउँछ, जुन चाहिँ हाम्रो मिनिमम भ्यालु भयो। त्यस्तै गरी डबल डेरिभेटिभमा अब माइनस टू बाई थ्री हाल्नु पऱ्यो। माइनस टू बाई थ्री हाल्दा six into minus two divided by three minus four हुन्छ, जसलाई सल्भ गर्दा माइनस एट आउँछ, जुन चाहिँ स्मलर देन जिरो, यानि कि एमएएक्सआइएमयु म्याक्सिमम हो। सो म्याक्स भ्याल्यु भनेको हाम्रो के भयो त? एफमा माइनस टू बाई थ्री हाल्नु पऱ्यो, यानि कि इनिसियल जुन क्वेसन छ त्यसमा एक्सको भ्यालुमा माइनस थ्री बाई टू हालिन्छ। माइनस थ्री बाई टू हालेर सल्भ गर्दा 1313 by 27 आउँछ, जुन चाहिँ हाम्रो भ्यालु हो। सो अब क्वेसन नम्बर एट पनि भयो। एटको बी अब आफै गर्ने। अब हामीले सबै सबै क्वेसन गऱ्यौँ भने अलिकति नभ्याइएला जस्तो छ। एक्जाम एकदम क्लोज आइसक्यो, छिटो छिटो गरेर इन्टिग्रेसनमा पस्नुपर्छ। अब क्वेसन नम्बर नाइन गरौँ। लो क्वेसन नम्बर नाइनको नाइनलाई गरौँ। यो कुन चाहिँले मेसेज पठाएर मेरो भिडियो काटेर फेरि भिडियो बनाउनु पर्यो। आदिदेखि दुईवटा भिडियोलाई जोड्न मलाई साह्रै झ्याउ हुने भयो। कसले मेसेज गरेको, अब त्यसरी नगर्नु होला, धन्यवाद। क्वेसन नम्बर नाइनमा जाऊँ। Find the absolute maximum and minimum value of function भनेको छ। सो यसको क्वेसन नम्बर वान चाहिँ सुरुमा हामीले गऱ्यौँ भने नबुझिन सक्छ। सो क्वेसन नम्बर टू गर्छौँ, टू गरिसकेर हामी वान गर्छौँ, किनभने टू गरेर चाहिँ हामीले यो क्वेसनले भन्न खोजेको कुरा एकुरेटली बुझिन्छ। वान डाइरेक्ट गऱ्यौँ भने चाहिँ नबुझिन सक्छ। सो सुरुमा टू गरौँ। एफएक्स भनेको एक्स स्क्वायर दिएको छ क्वेसनले हामीलाई, अन माइनस टू र वान दिएको छ। हामीलाई क्वेसनले के भनेको छ? एब्सोल्युट म्याक्सिमम र एब्सोल्युट मिनिमम भ्यालु निकाल भनेको छ फङ्सनको। सो सुरुमा भनेको त as always application of derivative हो। सो डेरिभेटिभ त निकाल्नै पऱ्यो। फर्स्ट डेरिभेटिभ निकाल्यौँ एक्स स्क्वायरको भने कति आउँछ? टु एक्स आउँछ। अब क्रिटिकल पोइन्ट यानि कि स्टेसनरी पोइन्ट जे भने पनि हुन्छ। क्रिटिकल लेखौँ, CRITICL critical POINT point. Critical point निकाल्नु भनेको फर्स्ट डेरिभेटिभलाई हामीले जिरो मान्नु हो। So two x equals to zero, यानि कि एक्स इक्वल्स टु जिरो आउने भयो। अब यो जिरो चाहिँ हाम्रो माइनस टू र वानको रेन्जमा छ त भनेर हेरौँ त। यहाँ जिरो हुन्छ, यहाँ माइनस टू, यहाँ माइनस वान, यहाँ वान, यहाँ टू हुन्छ भने माइनस टूदेखि कति वानसम्म भनेको छ, यानि कि यही भित्र जिरो पऱ्यो नि त। सो जिरो पनि पऱ्यो, यसलाई चाहिँ हामीले अब याद राख्नु पऱ्यो है त। सो हामीले के गरिन्छ भने वेन एक्सको भ्यालु हाम्रो जब जिरो हुन्छ, जुन हाम्रो इनिसियल क्वेसन छ नि एफएक्स, एफएक्समा लगेर अब एक्स हाल्छौँ, यानि कि जिरो हाल्छौँ भने जिरोको स्क्वायर कति हुन्छ? जिरो नै हुन्छ। त्यस्तै हाम्रो when x equals to अब यो भ्यालु यानि कि minus two, x equals to minus two हुँदा एफमा माइनस टू हालिन्छ, यसमा माइनस टू हालिन्छ भने के हुन्छ? माइनस टूको स्क्वायर हुन्छ, यानि कि फोर आउँछ। त्यस्तै when x equals to कति वान, एक्स इक्वल्स टु वानमा एफमा वान हालिन्छ भने वानको स्क्वायर हुन्छ, यानि कि वानै आउँछ। अब यो तिनवटा फङ्सनमध्ये, I mean तिनवटा भ्यालुमध्ये सबभन्दा ठुलो कुन छ? फोर छ। सो यो भनेको चाहिँ हाम्रो ABSOLUT absolute MAXIMUM maximum value यानि कि फोर भयो at x equals to minus two हुँदा। अब मिनिमम जिरो हो कि माइनस वान हो त भन्दा जिरो मिनिमम भयो। एब्सोल्युट एमआइएनआइएमयु मिनिमम भनेको जिरो भयो at x equals to zero हुँदा। सो यसरी चाहिँ हामीले निकालिन्छ। अब क्वेसन नम्बर वानमा जाऊँ। हामीले सिधै टू गरेका थियौँ, अब चाहिँ वान बुझिन्छ है त। क्वेसन नम्बर वानमा छ एफएक्स भनेको चाहिँ एक्सको पावरमा two by three on minus two र थ्री भनेको छ। सो अब यसलाई पनि गरिदिउँ ट्याक्कसँगले भने एफ ड्यास यानि कि फर्स्ट डेरिभेटिभ कति आउँछ? यो पावर अगाडि आउने भयो, यानि कि टू बाई थ्री अगाडि आयो, पावरमा के भयो? एक घट्यो, two by three minus one भयो, यानि कि टू बाई थ्री टाइम्स एक्सको पावरमा यसलाई एलसिएम लिएर सल्भ गर्दा कति हुन्छ भन्दा Two minus three divided by three हुने भयो, यानि कि टू बाई थ्री टाइम्स एक्सको पावरमा माइनस वान बाई थ्री हुने भयो, यानि कि टू बाई थ्री मुनि आउने भयो एक्स, यानि एक्सको पावरमा वान बाई थ्री हुने भयो। सो यो भनेको चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ निक्ल्यो। अब हामीले क्रिटिकल पोइन्ट यानि कि फर्स्ट डेरिभेटिभलाई के गर्थ्यौँ? जिरो मान्थ्यौँ भने टू बाई थ्री एक्सको पावरमा one by three equals to zero हुन्छ। जिरोको मुनि केही छैन भने वान हुन्छ। अब क्रिस क्रस गऱ्यौँ भने यो into zero, two into one, two one जा टू, जिरो इन्टु यो भनेको के भयो? जिरो आयो। यो पोसिबल छ त? यो त पोसिबल छैन। सो आइएमपिओ एसएसआइबिएल इम्पोसिबल हुन्छ है त भनेर लेखिदिउँ हामी। अब हामी के जाऊँ? वेन यो दिएको इन्टरभलमा जाऊँ। वेन एक्सको भ्यालु चाहिँ हाम्रो माइनस टू हुँदाखेरि एफमा माइनस टू हाल्नु पऱ्यो। सो माइनस टू हालिन्छ भने के भयो त भन्दा माइनस टूको पावरमा टू बाई थ्री हुने भयो। यसलाई हामीले अब माइनस टूको स्क्वायरको पावरमा वान बाई थ्री लेख्न मिल्यो नि त। यो टू इन्टु वान हुँदा टू वान जा two, so two by three नै हुन्छ। यसरी लेख्न मिल्यो। अब माइनस टूको स्क्वायर भनेको यो फोर हो। फोरको पावरमा वान बाई थ्री आयो हाम्रो एफ माइनस टू हुँदा। त्यस्तै वेन एक्सको भ्यालु चाहिँ अब अर्को कति भनेको छ हामीलाई? थ्री। थ्री हुँदाखेरि चाहिँ एफमा थ्री हाल्यौँ। सो एक्सको ठाउँमा थ्री जाने भयो। थ्रीको पावरमा टू बाई थ्री हुने भयो। सो थ्रीको स्क्वायरको पावरमा वान बाई थ्री लेख्न मिल्यो। थ्रीको स्क्वायर नाइन, नाइनको पावरमा वान बाई थ्री मैले लेख्न पाएँ। सो यतिमध्ये कुन ठुलो छ भन्ने कुरा चाहिँ अब टक्कसँग क्यालकुलेटरमा भ्यालु हाल्ने। भ्यालु हालिसकेपछि अब त्यसलाई पोइन्टमा हेर्ने। पोइन्टमा हेर्दा जुन ठुलो देखिन्छ नि, त्यही ठुलो हो भनेर बुझ्ने। सो अब म भनिदिन्छु, अहिलेको लागि चाहिँ हाम्रो फोरको पावरमा वान बाई थ्री जुन छ, हो त्यो भनेको चाहिँ सानो भ्यालु हो यो यसको कम्पेयरमा है त। यानि कि नाइनको पावरमा वान बाई थ्री ठुलो हो। सो यसलाई चाहिँ हामीले एबिएसओएलयुटी एब्सोल्युट एमएक्सएम म्याक्सिमम भन्यौँ। यसलाई चाहिँ एबिएसओएलयुटी एब्सोल्युट एमआइएनएमयु मिनिमम भन्यौँ। अब चाहिँ हाम्रो क्वेसन नम्बर सी, यानि कि एफएक्स भनेको two by three x minus five हुने भयो। यसको पनि डेरिभेटिभ गरौँ। एक्सको डेरिभेटिभ के हुन्छ? वान हुन्छ। So one into two by three भनेको टू बाई थ्री नै भयो। माइनस फाइभ कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो। अब के भयो त हाम्रो एफएक्स यानि कि फर्स्ट डेरिभेटिभको भ्यालु के आयो? कन्सट्यान्ट नम्बर आयो, यानि कि कुनै पनि एउटा नम्बर आयो। यसमा भेरिएबल यानि कि एक्स छैन। सो हामीले यसलाई चाहिँ is CONSTANT constant and non ZTR zero, किनभने यो जिरो पनि होइन नि त, नन जिरो, जिरो पनि होइन भनेर भन्यौँ। सो हाम्रो यो के भयो त? स्टेसनरी पोइन्ट यानि क्रिटिकल पोइन्ट निकाल्दा हामीले एफ ड्यास एक्सलाई जिरो मानिन्थ्यो। अब यहाँ त हाम्रो अलरेडी नम्बरमा आयो नि त। नम्बरमा आयो भनेपछि यो के भयो? जिरो हुन सकेन। जिरो नहुनु भनेको के हो? CRITICAL critical POINT point DOESN doesn't EXIST exist, does not exist, यानि कि क्रिटिकल पोइन्ट हुँदैन भन्नु त हो नि। सो अब हाम्रो इन्टरभलको भ्यालु हालौँ न त। एफएक्समा हामीले माइनस टू हाल्दा के हुन्छ? माइनस टू हालिन्छ भने यसमा माइनस टू हाल्नु हो। Two by three into minus two minus five हुने भयो, जसलाई सल्भ गर्दाखेरि हाम्रो माइनस 19 बाई थ्री आउँछ। त्यस्तै एफमा अर्को के छ? थ्री छ। थ्री हाली हेऱ्यौँ भने कति भयो? Two by three into three minus five भयो। थ्री र थ्री काट्यो भनेपछि कति आयो त भन्दा माइनस टू आयो, होइन? ए, माइनस थ्री आयो। अब यो दुइटामा ठुलो कुन छ? ठुलो भनेको त अब अफकोर्स यो माइनस थ्री ठुलो भयो। सो यसलाई एबिएसओएलयुटी एब्सोल्युट एमएक्सआइएमयु म्याक्सिमम भन्यौँ र यो भनेको सानो भ्यालु यानि कि एबिएसओएलयुटी एब्सोल्युट एमआइएनआइएमयुएम मिनिमम भन्यौँ। यसरी हामीले निकाल्न सक्यौँ। अर्को छ क्वेसन नम्बर जी, यानि कि जिएक्स भनेको रुटमा four minus x square on interval यति दियो। योचोटि चाहिँ अघि हामीलाई इन्टरभल यो फर्ममा दिएको थियो क्लोज ब्राकेटभित्र। योचोटि यसलाई के दियो? यो के साइन भन्छ यसलाई? इनिक्वालिटीको साइनको भित्र दियो, कुरा एउटै हो। सो फर्स्ट डेरिभेटिभ निकालिन्छ भने अब यसको डेरिभेटिभ अब डाइरेक्ट गऱ्यो भने त अब बुझ्ने होइन होला। सो ठिकै छ, इन्डाइरेक्ट गरेर देखाइदिन्छु। यो रुट एक्सलाई हामीले एक्सको पावरमा वान बाई टू भन्न मिल्थ्यो। सो सेम कुरा गर्दा फोर माइनस एक्स स्क्वायरको पावरमा वान बाई टू भन्न मिल्यो, डिभाइडेड बाई अब यो पावरको भित्र यानि कि यो बिचमा जुन भ्यालु छ हो त्यो मुनि बेस मिलाइन्छ। अनि मुनि मिलाएपछि माथि पनि लेख्नै पऱ्यो काट्नको लागि। यो र यो काटिँदा एउटै हुने हो नि त। सो अब मुनि के हो? डिएक्स त हुन्छ डेरिभेटिभ भएपछि। सो के भयो त? पावर अगाडि आयो। पावरमा एक घट्नु भनेको वान बाई टूमा माइनस वान हुनु, यानि कि माइनस वान बाई टू हुनु हो। माइनस एक्सको पावरमा माइनस वान छ भने के हुन्छ? वान बाई एक्स हुन्छ। त्यस्तै गरी एक्सको पावरमा माइनस वान बाई टू छ भने त्यसलाई हामीले वान बाई रुट एक्स लेख्न मिल्छ नि त। सो यसलाई हामीले डाइरेक्ट रुटमा फोर माइनस एक्स स्क्वायर लेखिदिन मिल्यो। टाइम्स अफ फोर भनेको कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ जिरो लेख्नु परेन। माइनस एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ? माइनस टू एक्स हुन्छ। टू र टूलाई कट्टा हानिदिउँ भने माइनस एक्स डिभाइडेड बाई रुटमा 4 माइनस एक्स स्क्वायर चाहिँ हाम्रो फर्स्ट डेरिभेटिभ आयो। अब चाहियो हामीलाई critical point, CRITICL critical POINT point, यानि कि फर्स्ट डेरिभेटिभ जिएक्स छ, जिएक्सलाई जिरो मान्नु पऱ्यो। जिएक्स भनेको हाम्रो माइनस एक्स डिभाइडेड बाई रुटमा फोर माइनस एक्स स्क्वायर आएको थियो, इक्वल्स टु जिरो। मुनि केही छैन भने वान। क्रिस क्रस गर्दा minus one into one into minus x भनेको माइनस एक्स इक्वल्स टु यो इन्टु जिरो भनेको के भयो? जिरो भयो। यानि कि एक्सको भ्यालु कति आयो? जिरो आयो। सो अब जिरो चाहिँ हाम्रो बिलोङ्स टु, यानि कि बिलोङ हुन्छ त माइनस टू यति यति यति। यो क्वेसनले दिएको थियो इनइक्वालिटी, यो इनइक्वालिटीमा पर्छ त? माइनस टूदेखि स्टार्ट भएर हाम्रो वानसम्म जाँदैछ भने त जिरो त पऱ्यो नि त। सो जिरो पर्ने भयो। सो एकचोटि जिएक्समा हामीले जिरो हालिहेऱ्यौँ। क्वेसन के छ? यो क्वेसनको एक्सको भ्यालुमा लगेर जिरो हाल्यौँ भने रुट फोर माइनस जिरो हुन्छ, यानि कि टू भनेको हाम्रो एउटा एन्सर आउने भयो। त्यस्तै जीमा इनइक्वालिटी के छ? माइनस टूदेखि स्टार्ट छ। सो माइनस टू हाल्यौँ भने रुटमा फोर माइनस एक्स स्क्वायर हो नि त। सो माइनस टूको स्क्वायर फोर माइनस फोर हुने भयो, यानि कि जिरो आउने भयो। त्यस्तै जीमा अर्कोचोटि हामीले कति छ हाम्रो? वान छ। वान हाल्यौँ भने फोर माइनस वानको स्क्वायर, यानि कि रुट थ्री आउने भयो। सो अब यतिमा हाम्रो म्याक्सिमम् मिनिमम र मिनिमम त अब भन्नै परेन, जिरो नै हुने भइगयो अफकोर्स। सो जिरो भनेको ABSOLUT absolute MINIMUM minimum हुने भयो। अब टू र रुट थ्रीमा कुन ठुलो हो भन्दा अब यो चाहिँ क्यालकुलेटरमा रुट थ्री हाल्ने, रुट थ्रीको जति भ्यालु आउँछ हो त्यसलाई टूसित कम्पेयर गरिदिने, टू ठुलो हो भनेर मैले अहिलेको लागि भनिदिएँ। So ABSOLUT absolute MAXIMUM maximum चाहिँ टू भयो। सो अर्को क्वेसन छ हाम्रो एचएक्समा चाहिँ क्युब रुटभित्र एक्स अरे, यसको फर्स्ट डेरिभेटिभ निकाल्यौँ भने के हुन्छ? पावर अगाडि आउँछ, पावरमा एक फेरि यसरी भन्दा बुझ्ने होइन। यसलाई हामीले एक्सको पावरमा वान बाई थ्री लेख्न मिल्छ, डिभाइडेड बाई डिएक्स हुन्छ। सो अब चाहिँ हामीले पावर अगाडि ल्यायौँ भने पावर अगाडि आयो, पावरमा एक घटो, one by three minus one हुने भयो, यानि कि वान बाई थ्री टाइम्स एक्सको पावरमा माइनस टू बाई थ्री हुने भयो। यसलाई हामीले वान बाई थ्री एक्सको पावरमा टू बाई थ्री लेख्न मिल्यो, माइनस साइन हट्यो किनभने हामीले मुनि लगेर त्यसलाई राखिदियौँ। सो हामीलाई के चाहियो? क्रिटिकल पोइन्ट चाहियो। CRITICL critical POINT point. Critical पोइन्टको लागि फर्स्ट डेरिभेटिभलाई हामीले जिरो मान्छौँ। फर्स्ट डेरिभेटिभ के छ? One by three minus sorry three x square एक्सको पावरमा two by three equal to zero हुनुभयो। अब केही छैन मुनि one, one into one one, zero into यो भनेको जिरो। सो यो पनि के भयो त? इम्पोसिबल आयो नि त, अनडिफाइन आयो, यो हुन सक्दैन। सो IMPOSSIBL impossible के के लेख्नुपर्छ लेखिदिने, इम्पोसिबल लेख्ने, अनि त्यसपछि first derivative is undefined at x equals to zero लेखिदिँदा भइहाल्छ। सो अब हामीले वेन नलेखौँ, सिधै गरौँ। एफएक्समा भनेको हामीले इनइक्वालिटीको भ्यालु हाल्नु पऱ्यो। इनइक्वालिटी हामीलाई बुकले दिएको हुन्छ, यानि कि क्वेसनले दिएको हुन्छ। एउटा माइनस वान दिएको छ, एउटा एट दिएको छ। माइनस वानलाई हाल्यौँ भने माइनस वान, यानि कि यो जुन क्वेसन छ हो त्यसमा माइनस वान हाल्नुपर्ने हो, यानि कि क्युब रुटमा माइनस वान हुने भयो। यसलाई हामीले माइनस वानको क्युब लेख्न मिल्छ। माइनस वानको क्युब भनेको माइनस वानै हुन्छ नि त, त्यही भएर लेख्न मिल्यो। क्युब र रुट काटिन्छ, माइनस वान एन्सर आयो। अर्को भनेको हाम्रो कति छ इनइक्वालिटी? एट छ। सो एटलाई हाल्यौँ भने क्युब रुट एट हुन्छ। एट भनेको के हो त? टूको क्युब हो नि त। सो क्युब र यो क्युब रुट काटो, टू आयो। टू भनेको अफकोर्स ठुलो, यानि कि ABSOLUT absolute MAXIMN maximum, minus one सानो, ABSOLUT absolute minimum भनेर लेखिदिने, जसले गर्दा हाम्रो यो क्वेसन पनि सकिन्छ। अघि चाहिँ हामी क्वेसन नम्बर एट गर्दै थियौँ। एटमा हामीलाई पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु पर्ने थियो। त्यो कुन चाहिँको फोन आएर भिडियो काटेर फेरि गर्नु पऱ्यो, फोन होइन मेसेज आएर, त्यही भएर त्यो क्वेसन चाहिँ गर्न छुटेछ, यानि कि पोइन्ट अफ इन्फ्लेक्सन चाहिँ निकाल्न छुटेछ, जसलाई चाहिँ अब अहिले हामी निकालेर देखाउँछौँ। पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न चाहिँ केही पनि गाह्रो छैन। हाम्रो जुन डबल डेरिभेटिभ छ, डबल डेरिभेटिभलाई चाहिँ हामीले जिरो मान्छौँ। यति गरेर चाहिँ हामीले पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न सकिन्छ। POINT point of INFLECTION inflection. So double derivative equals to zero गर्ने। डबल डेरिभेटिभको भ्यालु कति छ? सिक्स एक्स माइनस फोर छ, इक्वल्स टु जिरो हुने भयो। Six x equals to minus four जाँदा प्लस फोर, एक्स भनेको फोर बाई सिक्स, यानि कि टू टू जा फोर, टू थ्री जा सिक्स। एक्सको भ्यालु टू बाई थ्री आयो नि। यही हो हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन, जुन चाहिँ एकदम सजिलो छ। अर्को छ show the function fx equals to x cube minus three x square plus three x plus seven has neither maximum or minimum. एकदम सजिलो। एफएक्स भनेको हाम्रो x cube minus three x square plus three x plus seven दिएको छ। नाइदर म्याक्सिमम र नर मिनिमम निकाल्न चाहिँ कि त एफ ड्यास एक्स फर्स्ट डेरिभेटिभलाई जिरो देखाइदिने, कि त डबल डेरिभेटिभलाई जिरो यानि कि ट्रिपल डेरिभेटिभ चाहिँ not equals to zero देखायो भने भइहाल्छ। अब यसको झन्झट गर्नुभन्दा सिधै के गर्ने भने तिनटै डेरिभेटिभ निकालिदिने चुप लागेर, यानि कि एक्स क्युबको derivative three x square minus three x स्क्वायरको six x plus three एक्सको three. Double derivative निकाल्दा कति आउँछ? Three two six x minus six एक्सको derivative six, triple derivative निकाल्दा सिक्स एक्स भनेको सिक्स आयो। सो तिनवटा डेरिभेटिभ निकाल्यौँ। अब critical point CRITICAL critical POINT point निकालिन्छ, किनभने first derivative equals to zero भन्नु छ। डाइरेक्ट त अब फर्स्ट डेरिभेटिभमा जिरो ननिक्लिने हो नि त, केही पनि गर्दा निक्लिन सक्दैन अहिले। सो फर्स्ट डेरिभेटिभलाई हामीले जिरो मान्यौँ भने three x square minus six x plus three equals to zero हुन्छ। थ्रीलाई कमन तान्यो भने x square minus three two जा six x plus three one जा थ्री इक्वल्स टु जिरो, यानि कि x square minus two x plus one equals to zero। अब यसलाई फ्याक्टराइजेसन गर्ने, फ्याक्टराइजेसन गर्नु पर्दैन। A square minus two ab plus b स्क्वायरको फर्ममा छ, यानि कि x square minus two times one time एक्सको फर्ममा छ प्लस वानको स्क्वायर इक्वल्स टु जिरोवाला फर्ममा छ, यानि कि एक्स माइनस वानको whole square equals to zero भनेको कति भयो त? X minus one equals to zero, यानि कि एक्स इक्वल्स टु वान, एक्सको भ्यालु वान आयो। यसलाई चाहिँ हामीले डबल डेरिभेटिभमा लगेर राख्छौँ। डबल डेरिभेटिभ के छ? यति छ, यानि कि six into one minus six, यानि कि जिरो आयो। त्यस्तै ट्रिपल डेरिभेटिभमा लगेर पनि राखिदिन्छौँ वानलाई भने के छ? सिक्स छ, अलरेडी सिक्स छ, यानि कि एक्स छैन, भ्यालु हाल्नै परेन। यो के भयो त? Not equals to zero आयो, यो इक्वल्स टु जिरो आयो। भनेपछि यसलाई हामीले fx is NEITH neither MAXIMUM maximum or MINIMUM minimum भनेर भन्न सकियो।